Oh wow, this is the छाते च्याउ मसरुम। बिउ फारो छ यार, कहिले सक्ने यत्रो। चट्ट लगाएर सुटुनी रोपिसकेँ होइन गाइज। टेन्सनले भातै रुच्दैन, दुई थाल मात्रै हुन्छ, दुई थाल मात्रै हुन्छ। So hey everyone, welcome back to my channel in another video. It's me Chhote from Khotang, from Khotang Sungdel, सुङदेलको पनि हाँसु, हाँसुदेखि पनि माथि बिबारे, ए माथि गुरुङदेल डाँडा। यस। अनि आजको भिडियोमा तपाईँ सबैजनालाई फेरि पनि स्वागत छ होइन। अनि न्यू डे न्यू भ्लग। अब त्यही हो, गाउँमा बसिसकेपछि गाउँमै काम गरेको भ्लगहरू हाल्नु पर्यो होइन। अनि आज चाहिँ एका बिहानै कोदो रोपाइ, कसको भन्दा आफ्नै रोपारी पनि मै, बाउसे मै, सबै मै, अनि दाजु पनि रोपारी, बाउसे सबै त्यही हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। किप सपोर्टिङ, किप लभिङ है। 2K सब्सक्राइबरको एकदमै नजिक छौँ हामी। अनि तपाईँहरूले छिट्टै 2K पुऱ्याइदिनु होला। हाम्रो बारी चाहिँ यही हो। ओ wow, this is the छाते च्याउ मसरुम। पानी पर्यो झरर, ए गीतै भएन त। पानी पर्यो सरर, मकै बारी दर्याम दर्याम। सो रोप्नु पर्ने चाहिँ यहीँ हो। यहाँ चाहिँ हामीले एउटा पनि पर्म नलगाई रोपेको होइन। यो बारी चाहिँ यति धेरै लामो छ कि है गाइज, आमामामामा यति धेरै लामो छ कि कहाँ यहाँ बाटोदेखि पल्लो डाँडा खरबारीसम्मै छ होइन। अनि चुचु र मैले यहाँ चाहिँ रोप्दै रोप्दै लिएको थियौँ अस्ति यहाँसम्म। अनि अब चाहिँ यहाँदेखि उता थोरै छ, ट्याक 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 ट्याक। बिउबाट यता हिजो लिएर फुकाइरहेको है, सब कुहिसक्यो कि के हो, कुहेको चाहिँ छैन रहेछ, ठिकै छ यतिको। अनि त्यही हो गाइज, अब चाहिँ म चट्ट लाएर यहाँ बारी गोड्छु है। यहाँ सुटुनी रोपिन्छ, अनि बारी गोडेर सुटुनी रोपेपछि कोदो रोपिन्छ, अनि यत्रो यत्रो बाला फल्छ। अनि कोदोको ढिँडो, झारपानी, एकदम कोदोको लोकल रक्सी के के हुन्छ त्यो यताउता गरिन्छ। कहाँ सिनो गनाइरहन्छ कि क्या हो, कि च्याउ कुयो। आहा। अब गाइज घाम पानी पसिना तिनवटा मिक्स भएपछि चाहिँ स्मेल चाहिँ फेरि औ मिठो छ। त्यही हो। फेरि मैले हिजो यो लुगा धानबारीमा लगाएको थिएँ, अनि भिजियो पनि, ल्याएर सुकाएको घाम पनि लागेन, फेरि अरू कपडा फोहोर हुन्छ भनेर यही लगाएर आइदिएको। स्मेल त बहुत टेस्टी हे। तपाईँहरू कतिको टेस्टी लाग्यो तपाईँहरूलाई चाहिँ थाहा भएन होला होइन, मलाई चाहिँ थाहा भयो। अब त्यही हो। अनि हिजो यस्तो च्याउ चाहिँ हामीले घर लगेर खाएको थियौँ बेलुका, एकदम दामी मिठो भएको थियो है। अनि घरमा फेरि सब्जी चाहिँ आज भैँसीको छाला मजाले गालेको छ। अब यहाँ कोदो रोपाइसकेर त्यहाँ थोरै कफी रोपेर घर झरेर ल्याम ल्याम हानिन्छ दुई थाल भात। आजभोलि फेरि टेन्सनले भातै रुच्दैन, दुई थाल मात्रै गाह्रो छ। यहाँ सुटुनीको बिउ ल्याएको छु मैले है। अनि काम गर्दा चाहिँ ग्लोभ्स एकदम नेसेसरी युज गर्नु होला यहाँ चाहिँ, किनकि चोर कमिला भन्ने एउटा कमिला हुन्छ, त्यसले लास्ट डेन्जर टोक्छ है। त्यही भएर ग्लोभ्स चाहिन्छ। अब सर्पहरू यताउता भयो भने पनि त्यसलाई समात्दा पनि केही हुँदैन नि त ग्लोभ्ससँग त है। सो त्यही हो, अब चाहिँ म बारी गोड्छु पन्जा लाएर।
चट्ट लाएर मैले चाहिँ गोडिसकेँ होइन। अनि उता दाइ चाहिँ खनेको खनेकै हुनुहुन्छ। अब चाहिँ चट्ट लाएर कोदो रोपिन्छ। बिउ त यहीँ यत्रो छ, उफ्रिहाल्छ नि। हाँ, सुटुनी जे भए पनि रोपौँ न सुटुनी। ओ, तपाईँले खोलेको यो मकै? हाँ, पोलेर खाने लोग्नुपर्छ है यस्तो। हाँ, यस्तो टेस्टी लाग्छ पोलेर मकै। सुटुनीको लारा यहाँ छ। This is मेरा बाबुना। अब हेर्नु, यहाँ मैले रोपेको सुटुनी यस्तो धेरै फल्छ। पछि म यो सुटुनी खनेको नि भ्लग गर्छु। सुटुनी रोपिन्छ, कोदो रोपिन्छ यहाँदेखि परसम्म। अनि फेरि मङ्सिरे कोदो रोप्नु जानुपर्ने, अनि मात्र घर। आहा, रमाइलो छ। मैले चाहिँ चट्ट लगाएर सुटुनी रोपिसकेँ होइन गाइज। यहाँ एक भुङ छ, दुई भुङ, तिन, चार। मैले अघि भनेको थिएँ रोपारी पनि हामी, बाउसे पनि हामी। ठ्याक्क दाइ र म छौँ। आफै बारी गऱ्यो, आफै खन्यो, आफै रोप्यो। नो निड टु रोपारी गर्ल्स। बिउ फारो छ यार, कहिले सक्ने यत्रो बिउ। सो अब चाहिँ चट्ट लगाएर कोदो रोपिन्छ। अनि हाँ? होला नि। पछि बिउ उठिहाल्छ नि कोदो।
पर भिडियो प्ले भइरहेको छ।
मङ्सिरेमा पनि एक झारी छ अरे। 30 सबै खोलेर राखेको रहेछ। कहिले सक्ने? आज कफी रोपाइ हुन्छ नि क्या? सिपिनी नि भ्याउँदैन, माग्नुपर्छ कि क्या हो?
के गर्नु?
भोलि छ नि त।
भोलि पनि छ नि त।
मैले
अलिक चाहिँ लग्नुपर्छ।
सो चट्ट बल्ल बल्ल सकियो होइन, भोक लागेर। अनि अब यहाँ सकियो। अब बिउ यति उब्रियो, पर पनि फेरि अझै एक भारी छ। त्यति बिउलाई चाहिँ आज जसरी भए पनि रोपिसक्नु पर्ने हुन्छ है, नत्र कुहिन्छ। अस्ति उखालेको बिउ हो कि फेरि। अनि अब यो बिउलाई पल्लो हाम्रो मङ्सिरे भन्ने बारी छ, त्यहाँ पुऱ्याइ राखेर खाना खानु झर्ने, अनि खाना खाने, अनि फेरि निस्किने। मुले भोक लाग्यो गाइज, के गर्ने, खाना खाने। यहाँ छ च्याउ, अब यसलाई पनि लोग्नु पर्ने हुन्छ। यसको साथी भेट्यो भने यो यस्तो बवाल हुन्छ कि एकदम टेस्टी क्या, त्यो कस्तो खालको टेस्ट हुन्छ कि एकदम लोकल पाराको। तपाईँहरूले त खानु पनि भएको छैन होला होइन आजसम्म। यसलाई चाहिँ छाते च्याउ, खुदुलुवा जे जे पनि भन्छ। यो चाहिँ फेरि कस्तो हो भने त्यो रियल खुम्ला हुन्छ नि, खुम्ला, त्यो किरा कुहेर बन्ने च्याउ हो। त्यो किरा जहाँ कुहिन्छ त्यहाँ यो च्याउ पलाइहाल्छ, यस्तो खालको हो फेरि यो चाहिँ। अनि एकदम अर्ग्यानिक। महान सृष्टिकर्ता। अनि साँच्ची गाइज, तपाईँहरूले यो झोला लियो, यो झोला चाहिँ जहाँ जाँदा पनि छोड्नु हुँदैन किन भन्नुहुन्छ होइन। अब त्यही हो, अब धानबारीमा पनि यही बोक्ने, कोदो रोपाइमा पनि यही बोक्ने। चट्ट यसरी काम पनि हुन्छ, भ्लग पनि हुन्छ होइन, भिडियो पनि हुन्छ। अनि ठिक्क एकछिन गऱ्यो गोजीमा राख्यो, सजिलो हुन्छ। त्यही भएर म चाहिँ यो साइड ब्याग चाहिँ जहाँ जाँदा पनि काम गर्नु जाँदा चाहिँ म प्रायः बोकिरहेको हुन्छु। अनि चट्ट भ्लग पनि गऱ्यो, अह काम पनि हुन्छ होइन। अनि फेरि यहाँको बाटोको हालत चाहिँ देख्न सक्नुहुन्छ, एकदम सिकिस्त, पहिरो ल्याम्मै झरेको थियो पोहोर होइन। अब पोहोरको पहिलातिरको मान्छे भए त यस्तोलाई टाक्लाक टुक्लुक खनेर पनि ठिक पारिहाल्नुहुन्थ्यो। अहिले चाहिँ सबै मान्छे अल्छी भयो नि मै जस्तो होइन। अनि त्यही भएर जहाँ पहिरो आउँछ त्यसलाई मिलाउँदैनन् पनि आजकलको मान्छेहरू। खेत अनि खेत पहिला मान्छेहरूले पहिरो नजाओस्, पहिरो गयो भने बारी घट्छ भन्ने थाहा पाएर चाहिँ होइन के गर्थ्यो नि थाहा छ, गाह्रो लाउँथ्यो नि तल्लोबाट। आजभोलि त भत्क्यो छोडिदियो त्यसलाई, तल्लै गरामा मिलाइदियो। त्यस्तो हुन्थ्यो, बारीको खेतहरू पनि घट्दै गयो, मान्छेहरू अल्छी भयो, त्यही हो। तर म त अल्छी छैन, म काम गरिरहेको छु। नपत्याइ हातहरू हेर्न सक्नुहुन्छ होइन। ओइ मुले सो हाम्रो मङ्सिरे भन्ने बारी चाहिँ फेरि यहीँ हो, ए देख्न सक्नुहुन्छ यही हो होइन। यहाँदेखि तल बाटो घाटासम्म बिउ चाहिँ अब यहीँ राखिराख्ने। हिजो दाजुले यतातिर चाहिँ कफी रोप्नु भएछ होइन, यो पनि ठिक छ, यो भनेको एकदम ठिक हो, कफी रोप्नु भनेको। सो अब म चाहिँ घाँसको भारी तल छ, त्यो घाँसको भारीलाई भारी हालेर घर जान्छु। अनि घर पुगेपछि भेटौँ। चट्ट लगाएर घर आइपुगिसक्यो होइन। सुँगुरलाई झ्यास। अनि यहाँ छ हाम्रो दुईवटा सुँगुर। यसको नाक र मेरो नाक सेम छ, किनकि म प्योर प्योर राईको छोरा हो। अनि प्योर राईको छोराले सुँगुरको मासु खान्छ, त्यही भएर यस्तो नाक हुन्छ। अब चाहिँ हात खुट्टा धुने होइन। अनि यहाँ हाम्रो भात तरकारी पिपीले पस्काइदिनुहुन्छ। यहाँ छ पानी, हात खुट्टा धुने अनि खाना खाने भयो। सो भैँसीको छाला, यो भैँसीको छाला खायो भने चाहिँ त्यो घुँडातिर त्यो जति पनि घुँडाको जोड्नेहरू दुख्नेहरू हुन्छ होइन, त्यो जोड्ने दुख्ने समस्याहरू चाहिँ निको हुन्छ भन्छन्। आजसम्म चाहिँ दुखेको छैन।
त्यतिको सुप
भित्र छ,
थुप्रिसकेको।
हिजो यतै राखेको, नुन कडा भएछ यार।
मेरो त फेरि प्रेसर आइछ, नुन खानु हुँदैन, नुन खरा खानु हुँदैन। भरे पुक्लुकै ढल्यो भने त फेरि टेन्सन हुन्छ त। मजाले गालेछ नि झोल सुकेर नुनै। टेन्सनले भातै रुच्दैन, दुई थल मात्रै मलाई। त्यो जोस्केलको त्यो यता थाममा हेर्नु त। हाँ? अनि अब फेरि खानासाना खाएर अघिको माथि मङ्सिरे भन्ने ठाउँमा कोदो रोप्नु जानुपर्ने छ होइन। अनि भ्लगलाई यतैतिर राखिदिनु पर्यो, धेरै लामो पनि बनाइनँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। किप सपोर्टिङ, किप लभिङ। अनि छिट्टै 2K subscriber. Bye bye.